नेपाल भोट तिब्बत युद्ध। इस्वी सम्वत 1791 देखि 92 को नेपाल तिब्बत चीन युद्ध पश्चात नेपाल र तिब्बत बीचको सम्बन्ध केही छुटपुट सीमा विवादहरू बाहेक सामान्य किसिमबाट चलिरह्यो। दुवै देशबीच कुनै पनि समस्या उत्पन्न भएमा आपसी छलफल र समझदारीका साथ सुल्झाउँदै लगियो। 19औं शताब्दीको मध्यतिर चीन ताइपिङ विद्रोहबाट उत्पन्न भइरहेको आन्तरिक कलहमा रुमालिरहेको थियो भने ब्रिटिस साम्राज्यवादी शक्ति पनि रुससँग भइरहेको क्रिमियाको लडाईँमा अल्झिरहेको थियो। तिब्बतभित्र पनि आन्तरिक कलहको कारण शक्तिको लागि खिचतानी चलिरहेको थियो। यसको ठिक विपरीत नेपालमा भने इस्वी सम्वत 1846मा जङ्गबहादुर राणाले गरेको राणा शासन इस्वी सम्वत 1854 सम्ममा मजबुत स्थितिमा पुगिसकेको थियो। भीमसेन थापाले सुरु गरेका नेपाली सेनाका आधुनिकीकरण र सुदृढीकरणको प्रक्रियालाई जङ्गबहादुरले जारी राखेको हुनाले उनको मातहतमा एउटा बलियो फौजी सङ्गठन खडा भइसकेको थियो। एकातिर उनी आफ्नो सैन्य बललाई कतै न कतै जमाउने सुरमा थिए भने अर्कोतिर कुनै युद्धमा विजय प्राप्त गरी आफ्नो शासन अझ बढी दरिलो बनाउने प्रयासमा थिए। यो मौका यही युद्धले दियो। इस्वी सम्वत 1792मा भएको बेत्रावतीको सन्धि अनुसार नेपालले प्रत्येक 5 वर्षमा चीनका बादशाह छेउ पठाउने गरेको सौगात सहितको प्रतिनिधिमण्डल पालो अनुसार इस्वी सम्वत 1852मा सरदार गम्भीर सिंहको नेतृत्वमा अनेक सौगात सहित पठाइएको थियो। तर यस प्रतिनिधिमण्डलले यात्राको दौरान तिब्बत र चीनका इलाकाहरूमा ठूलो दुर्दशा भोग्नु परेको र तिब्बत र चीन सरकारबाट उनीहरूलाई हुनुपर्ने सहयोग केही पनि नभएको हुँदा भोक र प्यास समेतबाट टोलीको नायब गम्भीर सिंह र उनका सहायक समेतको पेकिङमा मृत्यु हुन गयो। टोलीका अन्य सदस्यहरूको पनि फर्कँदा बाटोमा तिब्बतका खम्बाहरूको दुर्व्यवहारबाट मृत्यु भएकोले टोलीका एकमात्र जीवित सदस्य भीमसेन राणा 22 मे 1854 इस्वी सम्वतका दिन बालाजुमा आइपुगी सौगात टोलीको दुर्दशा सारा कहानी सुनाए। यो कुराबाट जङ्गबहादुर ज्यादै रिसाए र उनले तिब्बतलाई पाठ सिकाउन खोजेको अवसर यस घटनाबाट उनलाई मिल्यो। उनले अब व्यापक रूपमा युद्धको तयारी गर्न थाले। नेपालतर्फ इस्वी सम्वत 1854को वर्षभरि नै जङ्गबहादुरले तिब्बतसँग हुने भावी युद्धको तयारीमा बिताए। युद्धको तयारीका मुख्य मुख्य पक्षहरूमा नयाँ सैन्यहरूको भर्ना र तालिम, हात हतियारहरूको उत्पादन, खाद्य सामग्रीहरूको सङ्कलन र भण्डार व्यवस्था र तिब्बततर्फ जाने बाटोघाटो मर्मत र सम्भार आदि थिए। यसबाहेक कूटनीतिक रूपमा पनि भारतको ब्रिटिस साम्राज्यवादी शक्तिको समर्थन जुटाउनु र चीनलाई तटस्थ पार्नु पनि अति आवश्यक थियो। प्रधानमन्त्री जङ्गबहादुर राणा लडाईँको तयारीमा दिनरात तल्लीन भए। फलस्वरूप उनले 14,000 नयाँ पैदल फौज तयार गर्न सफल भए भने 1200 घोडाचढी सेना तयार पारे। साथै हात हतियारको क्षेत्रमा 12 पाउन्डका 80वटा तोप र 6 पाउन्डको 24वटा तोप बनाउन लगाए। पहाडी लडाईँमा काम लाग्ने खालका प्रशस्त मोटर र हाउजरहरू पनि तयार गर्न लगाए। देशको आन्तरिक सुरक्षाको लागि आवश्यक 12,000 फौज बाहेक सम्पूर्ण नेपाली फौजलाई भर्ती गरी गोली गट्ठा बनाउन पाल, बाकस, गन, ग्यारेज आदि सैनिक प्रयोगको लागि आवश्यक मात्रामा तयार गर्न लगाए। तिब्बतमा लडाईँ गर्न जाँदा हिमाल पार गर्नुपर्ने भएको र तिब्बतको मौसम पनि ज्यादै ठन्डा भएकोले ठन्डी मौसम लडाईँ गर्नको लागि सबै सैनिकलाई आवश्यक मात्रामा बक्खु र ध्वजा उपलब्ध गराउने व्यवस्था मिलाइयो। यसबाहेक लडाईँको क्षेत्रमा काम लाग्ने डाक्टर, वैद्य, सिकर्मी, डगर्मी, सार्की, कामी आदि आवश्यक मात्रामा भर्ना गरिए। जङ्गबहादुरले त्यस बेला नेपालको विभिन्न राजा रजौटाहरूलाई तिब्बतको विरुद्ध हुने लडाईँमा धनजनले सक्दो सहयोग गर्न पत्रद्वारा अपिल गरे। जङ्गबहादुरको लागि लडाईँमा आवश्यक पर्ने खाद्य सामग्रीहरूको बन्दोबस्त मिलाउन एउटा ठूलो चुनौतीको कुरा हुन गएको थियो। रासन पानीको बन्दोबस्तको लागि सर्वप्रथम उनले नेपाल तराईबाट भारततर्फ जाने खत्यानाको निकासीलाई पूर्णतया बन्द गराए। यसरी जम्मा हुन आएको खत्याना उनले ठाउँ ठाउँमा किन्ने व्यवस्था मिलाए। साथै उनले नेपालका सम्पूर्ण नागरिकहरूलाई लडाईँका लागि आफू सक्दो खत्यानाको सहयोग दिन अपिल गरे। प्रत्येक घरबाट 22 सेर खाद्य पदार्थ ढुवानी गरी उत्तरी भेगमा तोकिएको केन्द्रमा पुर्याउने आदेश पनि दिएका थिए। यस कदमबाट उनले खाद्यान्नको आपूर्ति सुगम पार्नुका साथै भावी लडाईँप्रति व्यापक जनसमर्थन समेत जुटाउने इरादा राखेका थिए। यस कार्यमा उनी धेरै मात्रामा सफल पनि भएका थिए। लडाईँको तयारीमा प्रशस्त पैसा खर्च भई ढुकुटी रित्तिने अवस्थामा पुगेकाले जङ्गबहादुरले आउने वर्ष इस्वी सम्वत 1855 को मालपोत अग्रिम बुझाउनेलाई 255 मिना दिने व्यवस्था गरी अग्रिम मालपोत असुल गर्न लगाएका थिए। त्यतिले मात्र नपुग हुँदा उनले व्यापारीहरू र सरकारी कर्मचारीहरू समेतबाट अनिवार्य रूपमा लडाईँ चन्दा असुल गरेका थिए। यस युद्धको निम्ति धेरै पल्टनहरू जम्मा गरिएका थिए। तिब्बततर्फ जाने भन्ज्याङहरूलाई ससाना सैनिक टुकडीहरूले रक्षा गरेका थिए। पूर्व धनकुटामा एउटा फौज तैनात गरिएको थियो। यसले पूर्वी क्षेत्रको सुरक्षाको व्यवस्था मिलाउनु पर्ने थियो। त्यस्तै अर्को एउटा ठूलो फौज जुम्लामा तैनात गरिएको थियो र यसले पश्चिमी क्षेत्रको सुरक्षाको व्यवस्था मिलाउने भएको थिए। यस प्रकार लडाईँको तयारी करिब करिब पुरा भएपछि नेपाल सरकारका तर्फबाट जङ्गबहादुरले तिब्बती सरकारलाई एउटा पत्र पठाए, जसमा निम्नलिखित शर्तहरू राखेका थिए। तिब्बतका नेपाली व्यापारीहरूको भएको क्षतिपूर्तिका लागि नेपाल सरकारलाई 1 करोड रुपियाँ एकमुष्ट बुझाउने, कुती र केरुङ क्षेत्रका नेपाली इलाकाहरू नेपाललाई सुदूरमुखी गर्ने, पश्चिमी तिब्बतको ताक्लाकोट जिल्ला नेपाललाई बुझाउने। उपर्युक्त शर्तहरू तिब्बतले नमानेमा लडाईँको सामना गर्नुपर्ने चेतावनी समेत उक्त पत्रमा उल्लेख गरिएको थियो। तिब्बत सरकारले आफ्नो प्रतिनिधि पठाई यो समस्या मिलाउने प्रयास र गर्यो तर सफल भएन। अन्ततः मार्च 1855 मा जङ्गबहादुर राणाले लडाईँको विधिवत घोषणा गर्ने निर्णय गरे। नेपालले तिब्बतमाथि आक्रमण नगरी छाड्ने छैन भन्ने कुरा बुझेपछि तिब्बतमा पनि भावी युद्धको तयारी गरियो। उनीहरू मूलत सुरक्षात्मक तयारीमा लागे। तिब्बतका सेठिया काजीले 50,000 पैदल सेना तयार पारे। उनले 15-15 हजारको घोडाचढी सेना तयार गरेका थिए। उनीहरूले 8,000 सेना दिगर्चामा र 40,000 सेना फौज तिङ्रीमा जम्मा पारेको खबर पनि नेपाल आइरहेको थियो। युद्धको तयारी। जङ्गबहादुर राणाले तिब्बतसँग हुने युद्धका लागि आफ्नो सम्पूर्ण फौजलाई सुखद निम्नलिखित चार भागमा बाँडेका थिए। नेपाली फौजको पहिलो र मुख्य भाग केरुङ क्षेत्रबाट तिब्बतमाथि आक्रमण गर्न खटिएको थियो। यस फौजको नेतृत्व जनरल बमबहादुरले गर्ने भएका थिए। उनका साथमा कर्नेल ककसिंह खत्री थिए। यस फौजमा फर्स्ट राइफल, गोरखनाथ, श्रीनाथ, देवी दल, गणेश दल, भैरवनाथ, पुरानो गोरख, सिंहनाथ, राजदल, जङ्गनाथ, दुर्गाबक्स कम्पनी आदि पल्टनहरू सम्मिलित थिए।